नेपालीहरूलाई चाहिँ महँगो पर्ने छ अरे। हामीले हाम्रो भूमिको बारेमा छलफल गर्दाखेरि हामीले हाम्रो भूमि हाम्रो हुनुपर्छ, हाम्रो भूमि नै हो भनेर भन्दाखेरि चाहिँ महँगो पर्छ भनेर के गरेको थियो, धम्की दिएको छ। यो त्यस्तो धम्की आएको छ उताबाट चाहिँ।
त्यो नेपालको भूभागलाई हटाएर प्रतीक चिन्हका निर्माता को हुन् छानबिन गरेर कारवाही गरिनुपर्छ। कसैले बनाइहाल्यो, प्रचार गरिहाल्यो, अब के भयो त भन्ने विषय हुँदैन, सक्दैन।
प्रमाणको कुनै कमी छैन। अब चाहिँ स्टेप बाई स्टेप कूटनैतिक तौरले सबै कुरा प्रयोग गर्नुपर्छ। म त भन्छु बौद्धिक, प्राविधिक, सामाजिक हरेक के के सम्बन्ध छन् जम्मै सम्बन्धलाई प्रयोग गर्नुपर्छ। र म भन्छु के भने खराबभन्दा खराब स्थितिका लागि तयार हुनुपर्छ। किनभने राष्ट्रको भूमि फिर्ता गर्ने भनेको कुरा सामान्य कुरा छैन।
हाम्रो नापी विभागको तर्फबाट नेपालको आफ्नो भूभाग राखेर नक्सा जारी गर्न केले रोक्यो? हामीले यसभन्दा अगाडि बैठकबाट बारम्बार माग गरिसक्यौँ, किन त्यो नक्सा ल्याउन केले कठिनाइ पर्यो? यो कुरा हामीले प्रश्न थाहा पाउनुपर्छ।
भारतको तर्फबाट चाहिँ अब उनीहरूले आफ्नो उपस्थितिलाई अझ उनीहरूले विस्तार गरिरहेका छन्। यो जीआर, यो गोर्खा राइफल्स पनि उनीहरूले त्यहाँ राखेका छन्। उनीहरूको सेना उनीहरूको त्यहाँ छँदैछ। खास चाहिँ उनीहरूको सीमा सुरक्षा एसएसबीले गर्ने हो त्यहाँ। तैपनि अहिले उनीहरूले त्यहाँ आर्मी नै उनीहरूको सशस्त्र आर्मी नै उनीहरूले त्यहाँ राखेका छन् र उनीहरूले थुप्रै आउटपोस्टहरू पनि उनीहरूले त्यहाँ राखेका छन् र त्यसको काउन्टरमा अब हामीले त्यहाँ फेरि हाम्रा सुरक्षा बलहरूलाई त्यहाँ विन्यास गर्ने अहिले योजना बनाइएको छ।
भारतीय अतिक्रमणमा परेका लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रहरूको बारेमा के भइरहेको छ हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ हामी थाहा पाउँछौँ सार्वजनिक रूपमा नेपाल सरकारको तर्फबाट उच्च तहको राजनीतिक सरकारले अब विशेष दूत पठाउने रे भनेर सुन्छौँ। फेरि हामी कहिलेकाहीँ सरकारका प्रवक्ताबाट सुन्छौँ त्यो हल्ला हो, गलत हो भनेर पनि सुन्छौँ। हो कि नेपाल जस्तो संवेदनशील अवस्थामा रहेको देशले यस्ता कुराहरू गर्यो भने हामी स्वतः कमजोर हुन्छौँ। त्यही पार्टीको त्यही नेता र त्यही व्यक्तिहरूले कहिलेकाहीँ विशेष दूत भएर जाने भन्ने आउने, अनि त्यही पार्टीको त्यही सरकारको तर्फबाट होइन भनेर आउने, यसले हाम्रो वार्ता प्रक्रियामा प्रतिकूल प्रभाव पार्छ। यसतर्फ सम्बन्धित निकाय सरकारका सम्बन्धित व्यक्तिहरूको ध्यान जाँदा राम्रो हुन्छ भन्ने मेरो पहिलो सुझाव छ। दोस्रो, हामीले हाम्रो अतिक्रमणमा परेको भूभागको सन्दर्भमा कुरा गर्दा यसका दुईटा पक्ष छन्। एउटा पक्ष भारत सरकारसँग वार्ता गरेर हामीले किनारा लाउनु पर्ने, टुङ्ग्याउनु पर्ने पक्ष छ। अर्को पक्ष स्वयं हामीले आफ्नो तर्फबाट गर्नुपर्ने पक्ष छ। जस्तो उदाहरणको लागि दार्चुला जिल्लाको कालापानी क्षेत्रका कतिपय भूभागहरू जहाँ नेपालीहरू बसोबास गर्छन् र उनीहरू नेपालको भूभाग भएर एक ठाउँबाट अर्को ठाउँमा जान धेरै कठिनाइको सामना गरिरहेका छन्। अर्थात् कतिपय अवस्थामा भारतीय त्यहाँका प्रशासनको जिम्मा लिएका व्यक्तिहरूबाट अनुमति लिनुपर्ने अवस्थामा छन्। हामी मोटर बाटो बनाउन नसकौँला, घोडेटो बाटो त बनाउन सकौँला नि। त्यस्तै सुरक्षाको दृष्टिकोणबाट हामीले आफ्नो भूभाग जहाँ हाम्रो नियन्त्रणमा छ, कतिपय ठाउँमा अहिले भूभागको प्रसङ्ग आइरहेको हुनाले नेपाल सरकारको तर्फबाट कठिनाइ पनि होला। गृहमन्त्रीजीले अस्ति अर्को कुनै बैठकमा त्यस सन्दर्भमा कुरा पनि गर्नुभएको थियो, त्यो कुराहरू यहाँ गर्नु त्यति उचित नहोला। तर हामी आफ्नो ठाउँमा सुरक्षा प्रणाली त व्यवस्थित बनाउन सक्छौँ नि, त्यसको लागि कुनै देशसँग कुरा गर्नु पर्दैन नि। मैले अस्ति मात्रै रेडियोबाट समाचार सुने, रूपन्देही जिल्लामा हाम्रो सीमा क्षेत्र मिचिने गरेर त्यहाँ फेरि भारतले काम गरेको छ। हाम्रो भूभागमा यस्ता कुराहरू रोक्न त सकिएला। भारतसँग कूटनीतिक तहमा कुरा गर्ने त्यस्तो कुराहरू जहाँ अतिक्रमणमा परेको छ त्यो जोगाउने कुरा त सधैँ छ। त्यसको लागि कूटनीतिक दृष्टिकोणबाट उच्च तहमा वार्ता गर्ने, राजनीतिक वार्ता गर्ने र दुई देशको तर्फबाट सचिव स्तरीय संयन्त्रमा कुराकानी गर्ने भनेर जुन सहमति भएको छ त्यो संयन्त्रलाई क्रियाशील तुल्याएर भारत सरकारसँग तदनुकूल वार्ताको लागि माग गर्ने र कूटनीतिक सक्रियताको आधारमा त्यो कुरातर्फ अगाडि बढ्ने काम त गर्नुपर्छ नै। तर हाम्रो तर्फबाट गर्नुपर्ने यो काम त हामी गर्न सक्छौँ नि। त्यस्तै नक्साको कुरा छ, हामीलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ। यसको लागि अहिलेको मन्त्रीजीहरू जिम्मेवार हुनुहुन्न। हाम्रो प्रत्येक चिन्हमा हाम्रो देशको भूभाग जति हो त्यो प्रष्ट रूपमा नआउने गरी प्रत्येक चिन्ह प्रचार गरिएको कुरा आयो। म यहीँबाट सरकारको ध्यान आकर्षित गराउन चाहन्छु मन्त्रीजीहरू मार्फत, माननीय सभापति महोदय मार्फत, त्यो नेपालको भूभागलाई हटाएर प्रतीक चिन्हका निर्माता को हुन् छानबिन गरेर कारवाही गरिनुपर्छ। यो देशको भूभागलाई यत्तिकै छोडिदिने, नक्सा जारी गरेर देशभरि प्रचार गर्ने, अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्ने, यो कुनै हल्का फुल्का कुरा होइन। यो कसैले बनाइहाल्यो, प्रचार गरिहाल्यो, अब के भयो त भन्ने विषय हुँदैन, सक्दैन। मैले यो प्रसङ्ग अहिले किन कोट्याएको भने हाम्रो मान्य यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीजी यहाँ हुनुहुन्छ। हाम्रो नापी विभागको तर्फबाट नेपालको आफ्नो भूभाग राखेर नक्सा जारी गर्न केले रोक्यो? कि वार्ताले, भारत सरकारको अनुमतिले, नेपालको जनमतले, जुन पार्टीले यो सडक चलाएको छ त्यो पार्टीको नीतिले, केले रोक्यो? किन त्यो नक्सा आउँदैन? हामीले यसभन्दा अगाडि बैठकबाट बारम्बार माग गरिसक्यौँ, किन त्यो नक्सा ल्याउन केले कठिनाइ पर्यो? यो कुरा हामीले प्रश्न थाहा पाउनुपर्छ। भारतलेसँग वार्ता गरेर गर्ने कुरा त छँदैछ। त्यो भारतले जब मेरो यो भूभाग हो भनेर आफ्नो नक्सा जारी गर्न सक्छ भने त्यो हामीले आफ्नो क्षेत्र यो हो भनेर हामी नक्सा जारी गर्न हामीलाई केले रोक्यो? यत्रो दिनसम्म सारा नेपाली जनमत एकजुट भएर सरकारले साथ दिइरहेको छ, प्रमुख विपक्षीले साथ दिएको छ। कार्तिक 23 गते बालुवाटारमा भएको सर्वदलीय बैठकमा सबै राजनीतिक दलहरूले हाम्रो अतिक्रमित भूभागलाई हामीले आफ्नो सार्वभौम सत्ता पूर्ण रूपमा स्थापित गर्ने गरी कूटनीतिक, राजनीतिक वार्ता, प्राविधिक क्षेत्रमा या सचिव स्तरीय जे जे गर्नुपर्ने हो नेपाल सरकारले गरोस्, हाम्रो पूर्ण समर्थन छ भनेर बालुवाटारमा सबैले समर्थन जनाएका थिए। म पनि त्यो बैठकमा थिएँ। अनि यत्रो ठुलो समर्थन हुँदाहुँदै आफ्नो देशको नक्सा जारी गर्न केले रोक्यो त? मैले अहिले खालि यो त्यसैले यो आरम्भिक चरणका केही कुराहरू मात्रै गरेँ, तर यस प्रसङ्गमा धेरै महत्त्वपूर्ण कुरा के आउँछ भने हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रको भारतले जुन दाबी गरेको ठाउँ छ त्यहाँबाट भारतीय सेना फौज हट्नुपर्छ र त्यो नेपालको भूभाग हो। त्यो ऐतिहासिक दस्तावेजबाट, त्यसपछिका सम्झौताबाट, नक्साहरूबाट, व्यवहारबाट स्थापित सत्य कुरा हो भन्ने कुरा त छँदैछ। त्यो निर्विवाद कुरा हो, त्यसमा केही भनिरहनु पर्दैन। भारतीय पक्षले पनि प्रकारान्तरले विभिन्न समयमा त्यसलाई स्वीकार गरेकै छ, कतिपय सम्झौताबाट, पत्राचारबाट पनि त्यो स्थापित कुरा हो, त्यो त छँदैछ। तर त्यसको साथसाथै अब समय आयो नेपाली जनताले यत्रो ठुलो बहुमत दिएको र देशभक्तिपूर्ण आवाजका साथ, आह्वानका साथ मत प्राप्त गरेको पार्टीको सरकार भएको हुनाले यो बेलामा अब भारतले अतिक्रमण गरेका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण भूभागहरूका समग्रमा ध्यान दिनुपर्छ। अब यही प्रसङ्गमा म अन्तिम एउटा कुरा भनेर टुङ्ग्याउन थालेँ। मान्य सभापतिज्यू, केही समय अगाडि नेपाल सरकारको तर्फबाट चीनसँग पनि भारतसँग पनि अतिक्रमण परेको भूभागका सम्बन्धमा दुईटा टोली बनाएर त्यो टोलीले अध्ययन गर्ने कुरा आयो। त्यो भनेको एक महिना भइसक्यो, कहाँ पुग्यो थाहा पाउन सकिन्छ कि मन्त्रीज्यू? कुरा मात्रै गर्ने, ठोस काम नगर्दाखेरि यसले के हुन्छ भन्दाखेरि मैले कूटनीतिक बुझेसम्म कुरा गर्ने, केही पनि नगर्ने कुराले अर्को पक्षको हात बलियो हुन्छ। यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन। मैले त्यसैले आरम्भमा नै कहिले विशेष दूत पठाउने भन्ने, कहिले हो भन्ने, कहिले होइन भन्ने, कहिले टोली गठन गर्ने भन्ने, त्यो गठन हुँदैन। यस्तो काम चाहिँ नगर्नु धेरै राम्रो हुन्छ। जे गर्ने हो बरु नबोल्ने। यदि त्यसमा कुनै निर्णय भएको छैन, आफू ढुक्कसँग एउटा टुङ्गोमा पुगेको छैन भने केही नभन्ने नि, भइहाल्यो नि, केही नभन्दा त राम्रै हुन्छ। कुरा भन्ने तर केही नगर्ने कुराले भारत जस्तो एउटा विश्वको शक्तिशाली शक्तिको रूपमा उदाइरहेको देशसँग वार्ता गर्न धेरै कठिनाइ उत्पन्न हुन्छ। किनभने यसले हाम्रो विभाजित मनस्थिति देखिन्छ, हाम्रो शक्तिका साथ प्रस्तुत हुने मनोबल छैन कि भन्ने अर्काले अनुमान लगाउँछ र हामीलाई क्षति हुन्छ। र मैले त्यसैले योसँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदा र यससँग प्रसङ्गका कुरा मात्रै मैले अहिले गरेँ। सभापतिज्यू, अब पछि मन्त्रीज्यूहरूबाट कुरा आइसकेपछि त्यो कुरामा राख्न अनुमति दिनु नै हुनेछ। धन्यवाद।
धन्यवाद मान्यज्यू।
भन्दा अगाडि पनि एउटा अर्को समितिको बैठक थियो, त्यहाँ पनि उहाँ अनुपस्थित हुनुभयो। अब आज किन अनुपस्थित हुनुभयो यो अलिकति बुझिएन। नेपालको सिमाना जस्तो अत्यन्त संवेदनशील विषयमा परराष्ट्र मन्त्रीजी जो यसको अहिले जस्तो भूमि सुधार, यो भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयको तर्फबाट पनि हामीले चाहिँ नापी नक्साको एउटा प्राविधिक सहयोग गर्ने हो, यो मूलभूत रूपमा वार्ता गर्ने परराष्ट्र मन्त्रालयले भन्नुभयो। गृह मन्त्रालयको तर्फबाट सुरक्षाको कुराहरूलाई मूलभूत रूपमा हेर्ने र अरू कूटनीतिक कुरा यो गृह मन्त्रालय परराष्ट्र मन्त्रालयको हो भन्ने कुरा आइसकेको छ। उहाँ किन आउनुहुन्न यसको बारेमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गम्भीर सरकारको ध्यान आकर्षण गराइयोस् भन्ने कुरा म भन्न चाहन्छु। किनभने देशको सार्वभौम सत्ता, अस्मिता र भौगोलिक अखण्डताको सुरक्षाभन्दा ठुलो कुरा अरू केही हुन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो।
अब दोस्रो कुरा, यो अहिले भर्खरै भूमि व्यवस्था सहकारिता निर्माण मन्त्रीजीबाट अरू कुराको साथसाथै नेपालको नक्साको बारेमा अलिकति स्पष्ट भएन मन्त्रीजी। म मान्य सभापति महोदय, यो म एउटा कुरा के राख्न चाहन्छु भने उहाँले अहिले एउटा कुरा बडा कस्तो दुविधाग्रस्त रूपमा भन्नुभयो। उहाँले एकातर्फ के भन्नुभयो भने लिम्पियाधुरा नेपालको भन्नेमा कुनै शङ्का छैन, यो उहाँको वाक्य जस्ता तस्तै हो। अर्को कुरा सँगसँगै फेरि के भन्नुभयो भने नक्सा प्रकाशित गर्नुमा डकुमेन्ट जुटाउने प्रयास भइरहेको छ, त्यसपछि उपयुक्त सन्दर्भ पारेर नक्सा प्रकाशित हुन्छ। जब लिम्पियाधुरा नेपालको निसङ्कोच भूभाग हो भने अनि यो कुनै सन्दर्भ पारेर नक्सा प्रकाशित गर्ने भन्ने भने बुझिएन मन्त्रीजी तपाईँ, उहाँ यो सभापति महोदय उहाँको त्यो कुरा बुझिएन। अब या त त्यसमा शङ्का गर्नु पर्यो लिम्पियाधुरा बारेमा, शङ्का छैन भने यो नेपालको नक्सा भारतले आफ्नो भूभाग हो भनेर हाम्रो भूभागलाई मिचेर नक्सा प्रकाशित गर्न सक्छ भने नेपालले जोखाना हेर्नुपर्ने र साइत कुर्नुपर्ने त्यस्तो हुन्छ र? त्यसकारण यो चाहिँ अविलम्ब नक्सा प्रकाशित गरियोस् भन्ने म माग राख्न चाहन्छु, एउटा कुरा। दोस्रो कुरा, यो अघि एकजना पूर्ववक्ता मान्यजीले पनि भन्नुभयो र भारतको कुनै कूटनीतिज्ञको कुरा पनि उहाँले उद्धरण गर्नुभयो, यो नेपालको भूमि अतिक्रमणमा परेको कुरा छ भन्ने कुरा आन्तरिक खपतको लागि उठाइएको भन्ने कुरा एकदमै गलत हो। यो भारतीय पक्षको हात बलियो पार्ने तर्क हो यो। र हामीले चाहिँ आफ्नो भूभागमा अतिक्रमण पर्दा अनि आन्तरिक खपतको लागि उठायो तिमीले भन्ने कुरा, यो जुन कुरा हो यो एकदमै गलत कुरा हो। र अर्को कुरा, योभन्दा अगाडिका जति पनि नक्साहरू प्रकाशित कसले किन के प्रयोजनको लागि गरे त्यो प्रकाशित गर्ने व्यक्तिले बुझ्ने कुरा हो। हामी सुगौली सन्धिले हाम्रो जुन हाम्रो चाहिँ काली पूर्वको भूभाग सबै नेपालको भन्ने कुरा भनेको छ र त्यसपछिका धेरै सन्धि सम्झौताहरू 2011-12 सालमा नेपालमा पठाइने नेपालमा निस्केका नक्साहरू हेरौँ, त्यहाँ लिम्पियाधुराको स्पष्ट निस्केको छ भूभाग। त्यसपछि गएर म स्कुल पढ्दाखेरि मैले भूगोल पढ्दाखेरि त्यहाँ हाम्रो त्यति बेलाका हाम्रा नेपालका नक्साहरूमा लिम्पियाधुरा छ। अनि भारतमा तत्कालीन बेलायती शासकहरूले जति बेला भारत कब्जा गरेका थिए, त्यहाँ उनीहरूको साम्राज्य थियो, त्यति बेला पत्राचार गरेका कुराहरू हेरौँ, त्यति बेलाका गभर्नरहरूलाई लेखेका चिठीहरू हेरौँ। यस्ता अब अहिले यहाँ समय नभएको हुनाले म यो सबै तथ्य के के हुन् कसो हुन् यतातिर म अहिले प्रवेश गर्न चाहन्न र यदि कोही बहस गर्न चाहन्छ भने त्यो गर्न सकिन्छ, त्यसमा कुनै केही अप्ठ्यारो छैन। अनि नेपालले आफ्नो भूभागको कुरा चाहिँ गरिरहँदा त्यसलाई चाहिँ नेपालको चाहिँ यो नेपालका तथ्य तथ्याङ्कहरू त्यस्ता छन् कि छैनन् भनेर प्रश्न उठाउनु यो नितान्त गलत कुरा हुन्छ। र अझ यो प्रधानमन्त्रीजीले चुनावको समयमा आन्तरिक खपतको लागि उठाएको भन्ने कुरा अत्यन्त गलत, अत्यन्त भ्रामक र भारतीय पक्षलाई बल पुर्याउने तर्क हो यो। म सम्झना दिलाउन चाहन्छु, जति बेला महाकाली नदीको एकीकृत विकास सन्धि सम्झौता भएको थियो, शेरबहादुर देउवाजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, त्यति बेला संसदको संयुक्त विशेष समिति बनेको थियो, त्यो विशेष समितिको सदस्य म पनि थिएँ। र हाम्रो त इतिहासमा कतिपय मान्छेहरूले यो कुरा स्मरण गर्दैनन्, यो अहिले मात्रै बहसमा आएको विषय होइन। त्यति बेला यति बहस भइसकेको थियो कि त्यति बेलाका नक्सा तथ्य तथ्याङ्कहरूको हामी एउटा निष्कर्ष निकालेर अब त्यो ठाउँ को बारेमा हामी पत्राचार गर्न सरकारलाई तयारी गर्नुपर्छ भन्ने बिन्दुमा आइपुगेका थियौँ। तर सबैलाई थाहा छ, त्यसपछि राजनीतिक अस्थिरताको एउटा चरण आरम्भ भयो र तत्कालीन सरकारहरू छिटो छिटो परिवर्तन हुने, संयुक्त सरकार हुने र एउटा कामहरू गर्नु खोज्यो, ती जो काम गर्नु खोज्छ त्यही मन्त्री परिवर्तन हुने त्यो स्थिति थियो नि। अनि त्यति बेला कसले के काम गर्न सकेन भनेर अहिले एउटा राजनीतिक स्थायित्व प्राप्त सरकार भएको बेलामा पुरानो कुरा यस्तो भएको थियो, त्यसकारण अहिले यस्तो हो भन्न मिल्दैन। यो अरू कुनै पनि देशले आफ्नो भूभाग कुनै कसैले मिच्यो, थिचोमिचो गर्यो, अतिक्रमण गर्यो भने जुन बेला देश अलि सजग हुन्छ, जुन बेला बलियो हुन्छ, जुन बेला उसको लागि अनुकूल स्थिति हुन्छ, त्यही बेला उसले आफ्नो पाइला चाल्छ नि। यो त इतिहासमा भएकै कुरा हो नि। त्यसैले गर्दाखेरि यो हाम्रो जुन नक्सा जब भारतले आफ्नो नक्सा प्रकाशित गरेर हाम्रो भूभागलाई अतिक्रमण गरेर नक्सा प्रकाशित गर्छ भने झन् हाम्रो आफ्नो भूभागको नक्सा प्रकाशित गर्नमा यसमा सरकारले हिचकिचाउनु पर्ने म केही पनि देख्दिनँ। यो प्रकाशित भएपछि हाम्रो बल्ल दाबीयुक्त कुराहरू जान्छ र त्यसले वार्तामा उपस्थित हुने हाम्रो जुन वार्ताकारहरू हुन्छ उहाँहरूको हात माथि पार्छ। यो कुरालाई हामीले विशेष रूपमा ध्यान दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारको तर्फबाट र नेपाल राज्यको तर्फबाट वार्ता गर्दा हामीसँग भएका तथ्य तथ्याङ्कहरू कुन रूपमा कुन कुन प्रक्रियाबाट पेश गर्ने, कसरी अगाडि राख्ने, यो त सरकारले अरूसँग विज्ञहरूसँग छलफल गरे पनि सहजै उपलब्ध हुने कुरा हो। यो आवश्यक पर्दा अरूले पनि धेरैले सुझाव दिन सक्दछन्, त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। अब यसमा मैले अघि उठाएको कुराको जवाब मैले पाउन सकिनँ।
नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जो भारतसँग वार्ता गरिरहनु पर्दैन, ती कुराहरू गर्नेतर्फ हामी ध्यान दिउँ भन्ने म फेरि पनि जोड दिन चाहन्छु। जस्तो उदाहरणको लागि दार्चुलामा हाम्रो भूभागमा जहाँका हाम्रा जनता त्यहाँ बस्छन्, अब अहिले जाडोमा माथि टिङ्कर माथि कालापानीको एउटा कुनै क्षेत्रमा भूभागमा बस्ने त्यहाँका नेपाली जनता अब चिसो बढ्यो भने उनीहरू तल आउन चाहन्छन्, तर भारत भूमि भएर आउनुपर्छ। भारतको त्यहाँका प्रशासकहरूले त्यहाँका सुरक्षा फोर्सले उनीहरूलाई अनुमति पत्र दिनुपर्छ। अनि हामी बाटो एउटा मोटर बाटोको म कुरा गरिराखेको छैन, मानिसहरू हिँड्ने घोडेडो बाटो हामीले बनाउन के चाहिँ गाह्रो पर्यो? हाम्रो देशमा अरबौँ अरबौँ रुपियाँको पनि अहिले कैयौँ ठाउँमा यत्तिकै दुरुपयोग भइरहेको हामी देखिराखेका छौँ। सीमा सुरक्षा जस्तो कुरामा सरकारले लगानी गरेर त्यो बाटो बनाउन के अप्ठ्यारो पर्यो? अब यसमा अहिले भौतिक योजना निर्माण मन्त्री नभए हुनाले अब मन्त्रीजीहरूलाई जवाब दिन गाह्रो पर्यो भने सभापति महोदय, अब त्यो त म केही भन्न सक्दिनँ के, तर मैले बुझे सरकार भनेको एउटा एकीकृत स्वरूपको हुन्छ। सरकार भनेको एकीकृत स्वरूपको हो त्यो। र यदि त्यो सरकारको कुनै मन्त्रीजीले त्यहाँ अर्को मन्त्रालयले आफ्नो देशको भूभागको रक्षा गर्नुको लागि आफ्नो तर्फबाट गर्ने काम गर्दैन भने त्यो जिम्मेवारीपूर्वक त्यो मन्त्रीले काम गरेको ठहर्दैन। त्यस्तो स्थितिमा प्रधानमन्त्रीजीले हस्तक्षेप गर्नुपर्छ र सम्बन्धित मन्त्रीले यदि अडान राख्ने हो भने त्यहाँ काम गर्ने मन्त्रीले विस्थापित गर्नुपर्ने स्थिति हुन्छ। हामीले बुझेकै कुरा छ नि यो। त्यसकारण एउटा कुरा त्यो भयो। दोस्रो, जब हामी सिमानाको यत्रो ठुलो कुराकानी गरिराखेका छौँ भने अब यही बेलामा रूपन्देहीको हिजो मात्रै समाचार निस्केको छ, थप भूभागमा भारतीय अतिक्रमण भएको छ, थप ठाउँमा थिचोमिचो भइराखेको छ। अहिले नापी नक्सा सम्बन्धमा त हाम्रो नापी विभागको महानिर्देशकजीले सायद कुरा राख्नु पर्यो भने उहाँले भन्न सक्नुहुन्छ। अहिले नापी नक्सा गर्दै गरेका कैयौँ ठाउँहरूमा, चाहे त्यो राजविराज होस् चाहे महोत्तरी होस्, दुई तिनवटा जिल्ला बाहेक अरू सबै जिल्लामा हाम्रो सिमाना सम्बन्धमा हामीले समस्याको सामना गर्नु परिरहेछ। भारतीय पक्षबाट हाम्रो भूभागमा अतिक्रमण गर्ने, मिच्ने, 10 गजा क्षेत्रमा आफ्ना नागरिकहरूलाई त्यहाँ बसोबास गराउने गम्भीर समस्याहरू छन् नि। यी सबै समस्याहरूलाई एकीकृत रूपमा राखेर वार्ताको लागि पाइला अगाडि बढाउनु पर्यो। मुख्य कुरा त्यो हो। अहिले जुन टोली निर्माणको कुरा मन्त्रीजीले भन्नुभयो, अब टोली निर्माणमा एउटा मन्त्रालयले आफ्नो प्रतिनिधि पठाउन कति महिना लगाउँछ? सिमाना सुरक्षा जस्तो महत्त्वपूर्ण कुरामा प्रतिनिधि पठाउन एउटा मन्त्रालयले सम्बन्धित मन्त्रालय मागेकोमा कति एक महिना लाग्छ? सरकारले टोली गठन गर्छु भनेकै कति समय भइसक्यो एउटा। दोस्रो, म यहीँबाट एउटा माग गर्न चाहन्छु, त्यस्तो नहोला, मैले खालि अलिकति यसमा ध्यान आकर्षण मात्रै गराएको। टोली निर्माण गरेर सीमा निरीक्षण गर्ने नाममा फेरि यो सीमाको बारेमा तत्काल चाल्नुपर्ने पाइलाहरू एकदम विलम्बको गर्तमा गएर पुरिने अवस्था नहोस्। हाम्रो देशमा त्यस्तो हुने गरेको छ। कुनै कुरा उठ्यो भने त्यो त्यत्तिकै हुने, जस्तो यो यही प्रसङ्ग जोडेको हुनाले म त्यो ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भारतको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने कुरा भयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रो 1950 को सन्धिका असमान प्रावधानहरू हटाइनुपर्छ भन्ने नेपालमा माग उठेको थियो। भारत सरकारसँग कुरा भएको थियो। भारतीय प्रधानमन्त्री स्तरमा त्यति बेला परराष्ट्र मन्त्री स्वयं माधव कुमार नेपाल मान्य यहीँ हुनुहुन्छ। उहाँले त्यसमा पहल गरेर पछि भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावतसँग मनमोहन अधिकारीले कुराकानी गरेर सबै कुरा भएको थियो। जब यो असमान सन्धिका धारा दफाहरू परिवर्तन गर्ने कुरा एकदम तीव्र रूपमा अगाडि बढ्न थाल्यो कूटनीतिक माध्यमबाट, प्रबुद्ध समूह गठन गर्ने भन्ने कुरा आयो। मैले त्यही बेला टिप्पणी गरेका थिएँ, यो प्रबुद्ध व्यक्ति समूहको गठन कतै 1950 का सन्धिका असमान धाराहरू परिवर्तन गर्नुपर्छ भन्ने कूटनीतिक प्रयास चलिरहेको बेला त्यसलाई थान्को लगाउने यो अर्को पाइला साबित नहोस् भनेर मैले त्यही बेला कुरा उठाएको थिएँ। अब अहिले प्रबुद्ध व्यक्ति समूह गठन भयो नभन्दै प्रबुद्ध व्यक्ति समूह गठन भएपछि सबै समस्या समाधान हुन्छ भनियो। अब भारतीय प्रधानमन्त्रीले बुझ्नै भएको छैन भन्यो त मैले त्यति बेला गरेको शङ्काको नजिक नजिक स्थिति पुग्न लागे जस्तो मलाई लागेको छ। त्यति बेला एउटा कुरा उठिराखे भारतको प्रधानमन्त्री स्तरमा कुराकानी हुँदा स्वीकार गरेको कुरालाई थाती राखेर प्रबुद्ध व्यक्ति समूह गठन गरियो। अब प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनै भारत सरकारले बुझ्दैन। अनि जबसम्म भारत सरकारले त्यो बुझ्दैन तबसम्म नेपाल भारतका बिचका समस्याहरू, सिमाना समस्या लगायत 1950 सन्धिका 1950 को शान्ति तथा मैत्री सन्धिका असमान प्रावधानहरू हट्ने सम्बन्धमा नेपालले कुनै वार्ता गर्दैन। अब त्यसो भए त्यस्तो हुन्छ कुनै पनि देशको बिचमा त्यो हुन सक्दैन। त्यसकारण यो सीमा समस्यासँग यो कुरा पनि गाँसिएको छ। यस सम्बन्धमा पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा म यो प्रसङ्गवश यो गाँसिएको भएको हुनाले म भन्न चाहन्छु। तर परराष्ट्र मन्त्रीजी नहुनु भएको हुनाले अब उहाँहरू जो मन्त्रीजीहरू यहाँ उपस्थित हुनुभएको छ, मान्य मन्त्रीजीहरू, उहाँहरूको यो कार्यक्षेत्र परेन, हामीले बुझेको कुरा छ। तर पनि सरकार भनेको एउटा एकीकृत स्वरूपको र नीति प्रवाह गर्दाखेरि त्यसले राष्ट्रिय दृष्टिकोण राखेर नीति प्रवाह गर्ने हुनाले अब यहाँ भन्दाखेरि त्यो उहाँ पुग्छ भन्ने अनुमानको आधारमा मैले यो कुरा गरेको हुँ। यो अघि मैले भनेका जुन अस्पष्ट भएका, स्पष्ट हुन नसकेका कुराहरूमा स्पष्ट गरियोस् र स्पष्ट मात्रै होइन कि तदनुकूल काम गरियोस्। नेपालको सिमाना सुरक्षाको कुरा आन्तरिक खपतको लागि हो भन्ने कुरा भारतको पूर्व राजदूतले भन्ने त्यही कुरा यहाँ कसैले भन्छ भने त्यो भारतीय पक्षलाई बलियो बनाउने कुरा हो मैले भनेको हुँ। र त्यो कुनै कसैको मर्यादाको कुरा होइन। नेपालको सिमानाको सुरक्षा गर्दा तिमीहरूले आन्तरिक खपतको लागि कुरा गरेका हौ, यो रेटोरिक हो, यो इमोसनल कुरा कसैले भन्छ भने म दोहोऱ्याएर भन्छु, यो नेपालको वार्तालाई कमजोर बनाउने कुरा हो। किनभने यो रेटोरिक होइन, यो इमोसनल कुरा पनि होइन, यो चाहिँ आन्तरिक खपतको कुरा पनि होइन। हाम्रो सुगौली सन्धि पछिका हाम्रा ऐतिहासिक दस्तावेजहरू सम्झौताबाट स्थापित कुरा हो। यो कुरा उठाउँदा तिमीहरूले आन्तरिक खपतको कुरा गरे हो, तिमीले इमोसनलको कुरा गरे हो, तिमीले किन भन्यो, तिमीहरूको नारा हो कसैले भन्छ भने यो मान्य हुन सक्दैन। यो चाहिँ नेपालको राष्ट्रिय हित विपरीतको कुरा हो भन्न मात्र यो कसैलाई मैले आरोप लगाएको होइन, यो त तथ्यले देखाउँछ।
धन्यवाद।
भारत र चीनको बिचमा जुन लिपुलेखमा जुन सम्झौता भयो, मैले गृहमन्त्री भएको बेला त्यो सम्झौताभन्दा अगाडि मैले चीन भ्रमणको समयमा तत्कालीन चिनिया गृहमन्त्रीसँग मैले वार्ता गरेको थिएँ। त्यो वार्ताको सिलसिलामा मैले त्यो चाहिँ जहाँनिर हाम्रो नापी रोकिएको छ, वास्तवमा त्यहाँ विवाद भएको हुनाले लिपुलेखमा नापी रोकिएको हो, यो कुरा हामी थाहा पाउँ। त्यो चाहिँ त्यहाँ चाहिँ किन उहाँ त्योभन्दा अगाडि हाम्रो नापीका मान्छेहरूको जान नसक्ने स्थिति नभएपछि मैले चिनिया पक्षसँग कुराकानी वार्ता गर्दाखेरि यो नेपालको भूभाग हो र यहाँ हामीले यो नापीको कामलाई अगाडि बढाउँदाखेरि, नाप नक्साको कामलाई अगाडि बढाउँदाखेरि चीन सरकारले हाम्रो भूभाग हो भन्ने कुरालाई ध्यान दियोस् भन्ने कुरा मैले त्यहाँ उठाएको थिएँ। त्यसपछि चिनिया सम्बन्धित मेरो समकक्षीबाट होइन यसमा तपाईँहरूको पनि भारतसँग वार्ता भइरह होला, हामी पनि कुरा गर्छौँ भन्ने किसिमको आशयको कुरा भएको थियो। त्यसकारण म एउटा यहाँनिर एउटा तथ्य राख्न चाहन्छु, लिपुलेख त्रिदेशीय बिन्दु होइन, त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो। यस्तो कुराहरू मन्त्रीजीहरूको मुखबाट नआओस्, म फेरि दोहोऱ्याउन चाहन्छु। लिपुलेख नेपालको भूभाग हो, लिम्पियाधुरा त्रिदेशीय बिन्दु हो र हाम्रो काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। त्यो चाहिँ भर्खरै भारतबाट जारी नक्सामा पनि काली नदी सीमा नदी हो भन्ने कुरा भर्खरै भएको थियो। यो कुरा उठेपछि भारतले हतपत नक्सा सच्यायो र त्यो बेलाका चाहिँ कङ्ग्रेससँग भएका पत्राचार सबै हेरौँ न। त्यसकारण हाम्रो तर्फबाट के कसैमा पनि भ्रम के नहोस् भन्दाखेरि लिपुलेख त्रिदेशीय बिन्दु हो भन्ने भ्रम नहोस्। म त्यो सुदूरपश्चिम प्रदेशको बासिन्दा हुँ, म त्यो क्षेत्रमा म गएको छु कालापानीमा र म यो कुरा चाहिँ यहाँ पुनः स्मरण गराउन चाहन्छु। धन्यवाद।
चाहिँ सरकारका प्रवक्ताबाट पनि के सुनिन्छ भने 98% सीमा विवाद समाधान भएको छ, 2% बाँकी छ भने यो पर्सेन्टको कुरा होइन, 2% कुरा होइन, यो त हाम्रो सार्वभौम सत्तामाथिको थिचोमिचो हो। त्यसकारण यो चाहिँ सामान्य रूपमा यसलाई लिनु हुँदैन, यसलाई चाहिँ असाध्यै गम्भीर रूपमा लिनुपर्छ। किनभने यहाँ कुरा आइसकेको छ, भारत हामीभन्दा चाहिँ 50औँ गुणा हरेक हिसाबले शक्तिशाली छ। त्यसकारण उसले जानी बुझी सोची सम्झी सुविचारी ढङ्गले चाहिँ यो कस्तै कस्तै ल्याएको छ र अब त्यो कालापानीमा जुन सेनाहरू रहेको छ, हामीलाई थाहा छ यो 1962मा अक्टोबर 20 देखि नोभेम्बर 21 सम्म चलेको चाहिँ लडाइँपछि भारतीय सेना पछि हटेपछि त्यहाँ कालापानी यस्तो रणनैतिक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँ छ। त्यहाँ बस्न थालेपछि उसले यहाँ सबैलाई थाहा होला, मैले चाहिँ स्मरण गराउन लागेको, भारतले यस्तो चाहिँ अत्याधुनिक र बलियो फोर्टिफिकेसन त्यहाँ निर्माण गरेको छ कि वास्तवमा त्यो सामान्य हिसाबले चान्चुन हिसाबले त्यो छोड्नका लागि उसले त्यो निर्माण गरेको छैन। यहाँ मान्छेहरू कतिपय सन्दर्भमा कुरा गरेर सुन्छु, मलाई उदेक पनि के लाग्छ त भन्दाखेरि यो चाहिँ अब तल तलबाट भएको हो, तल तलबाट चाहिँ अलिकति मिच्ने कुरा भएको हो भन्ने कुरा कसैले सोचेको छ भने त्यो सर्वथा गलत छ। त्यसकारण म के भन्छु भने यो सामान्य विषय होइन, यो असामान्य, असाधारण र योभन्दा चाहिँ महत्त्वपूर्ण विषय नै केही छैन। म त के भन्छु भने हाम्रो संविधानमा उल्लेख भएको चाहिँ नक्सा समेत त्रुटिपूर्ण छ। हामीले चाहिँ पढाउने चाहिँ विद्यार्थीहरूका पाठ्यक्रममा समेत यो त्रुटिपूर्ण छ। आवश्यक पर्दाखेरि संविधान संशोधन गर्ने, अरू विषय छोडिदिउँ, अहिले संविधान संशोधन गरेर नक्सालाई चाहिँ सही ढङ्गले चाहिँ सार्वजनिक गर्ने कुरा एक। दोस्रो कुरा चाहिँ त्यो बलियो फोर्टिफिकेसनका साथ कालापानीमा जो बसेको छ भारतीय सेना, त्यसलाई फिर्ता गर्ने कुरा नै सबैभन्दा मुख्य कार्यसूचीको प्राथमिक नम्बर प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसपछि यो चाहिँ भनौँ न, यो कुरामा धेरै चाहिँ अब हामीले बहस गर्नु पर्दैन। हाम्रा देशभक्त नेपाल आमाका छोराछोरीहरूले, विज्ञ विशेषज्ञहरूले नेपालमा भएका प्रमाण मात्रैको कुरा होइनन्, अहिले आज लन्डन लाइब्रेरीमा समेत पुगेर चाहिँ प्रमाणहरू ल्याएका छन्। प्रमाण यति धेरै यथेष्ट प्रमाण छ कि अब 2015 सालको मतगणना, 15 सालको चाहिँ भनौँ न मतदानको होइन, 18 15कै हो, मतदानको कुरा गरौँ, 18 सालको मतगणनाको कुरा गरौँ, हाम्रो तिरो मठ, त्यसै गरी चाहिँ यो चाहिँ पत्रचार यी सबै गरौँ। यति धेरै प्रमाण हामीसित छ, ती प्रमाणहरूलाई सङ्गठित गरेर टेबलमा बसेर चाहिँ आम्ने सामने हामीले छलफल गर्नुपर्छ। मलाई के लाग्छ, मेरो आफ्नो चाहिँ एकदम स्पष्ट धारणा के छ भने हो, सुरुवात कूटनैतिक तौरले गर्नुपर्छ, तर कूटनैतिक तौरले मात्रै यो भोलि सही साबित हुनेछ मलाई त्यति धेरै ठुलो विश्वास छ, किनभने यो रेकर्ड हुने कुरा हो। कूटनीतिक तौरले मात्रै यो कुनै हालतमा समाधान हुँदैन। म अहिले बोलेको सुन्छु, अब चाहे सरकारका चाहिँ अधिकारीको कुरा होस्, चाहे पार्टीका नेताहरूको कुरा होस्, यो त समाधान गरिहाल्न पर्छ, यो समाधान छिटोभन्दा छिटो गर्नुपर्छ। यो सुन्दा पनि मलाई उदेक लाग्छ, यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ, त्यो राम्रो कुरा, सुन्न असाध्यै कर्णप्रिय कुरा छ, तर त्यस्तो होइन। यो कुरा कस्तो हो त भन्दाखेरि अघि नै भन्यौँ, 50औँ गुणा शक्तिशाली राष्ट्रले जानी बुझी सोची सम्झी सुविचारित ढङ्गले चाहिँ यो चाहिँ कब्जा गरेको छ हाम्रा भूमिहरू। र अब प्रमाणहरूले चाहिँ हाम्रो जस्तो चाहिँ कुटी, नाभी, गुन्जा यिनीहरू चाहिँ नेपालका हुन्, लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालका हुन् भन्ने कुरामा कुनै कुनै प्रकारको विवाद छैन। तर दुःखको कुरा हामी कसरी चिप्लिन्छौँ, हामी नेपालीहरूको कहाँनिर कसरी चिप्लिन्छौँ भन्ने कुराको एउटा दृष्टान्त मात्रै मलाई राख्न दिनुहोस्। सन् 2014मा नेपाल र भारतको संयुक्त आयोग बन्यो। त्यो आयोग बनिसकेपछि त्यो आयोगको पहिलो बैठकले के भन्यो त भन्दाखेरि चाहिँ यी चाहिँ कालापानी अनि सुस्ता लगायतका चाहिँ सीमा विवाद बारे समाधान गर्नका लागि चाहिँ परराष्ट्र सचिव स्तरीय चाहिँ बैठक बसेर समाधान गर्ने यिनीहरू चिप्लिया छ। यति गम्भीर खालको चाहिँ हाम्रो कमजोरी हुन्छ कि त्यो लिम्पियाधुरा, लिपुलेख, कालापानी विवाद भूमि नै होइन, त्यो नेपालको सरासर नेपालको चाहिँ भूमि हो। त्यसलाई किन विवादित भनेर स्वीकार गरियो? हाम्रा अधिकारीहरूले किन स्वीकार गरे? वास्तवमा यहाँबाट कुरा सुरु हुन्छ। हाम्रो कुटनीतिक कमजोरी यसरी छ। मलाई अहिले पनि के लागिरहेको छ, भयानक ठुलो पीडा कहाँनिर लागिरहेको छ भनेदेखि हामी कुरा गर्छौँ, जनस्तरबाट गर्नुपर्ने कुरा त सबै भइसकेको छ। जनताले यो सरकारलाई दुई तिहाईको जनमत झन्डै एउटै पार्टीलाई दिएको छ, अहिले दुई तिहाईको सरकार छ। अनि त्यसपछि त्यतिले मात्रै नपुगेर भर्खरकै सर्वपक्षीय बैठक भएर भेला गरेर चाहिँ एउटा शक्तिशाली चाहिँ जनादेश दिएको छ, अहिले पहल गर भनेर भनेको छ। म यो कुरासित सहमत छु कि यो धेरै भाषण गर्नु पर्दैन, धेरै चाहिँ नेताहरूले, सरकारका अधिकारीहरूले यसो र उसो पनि भनिरहनु पर्दैन। यति गम्भीरतापूर्वक काम गर्नुपर्छ कि नेपालका सबै यी चाहिँ विज्ञ विशेषज्ञहरू जसले अहोरात्र खटेर अहिले बेलायतको चाहिँ लाइब्रेरीमा समेत पुगेर चाहिँ प्रमाण ल्याइराखेका छन्। अनि त्यसपछि यहाँ चाहिँ भनौँ न हजारौँ बहसहरू भएका छन्, प्रमाणको कुनै कमी छैन। अब चाहिँ स्टेप बाई स्टेप कूटनैतिक तौरले सबै कुरा प्रयोग गर्नुपर्छ। म त भन्छु बौद्धिक, प्राविधिक, सामाजिक हरेक के के सम्बन्ध छन् जम्मै सम्बन्धलाई प्रयोग गर्नुपर्छ। र म भन्छु के भने खराबभन्दा खराब स्थितिका लागि तयार हुनुपर्छ, किनभने राष्ट्रको भूमि फिर्ता गर्ने भनेको कुरा सामान्य कुरा छैन। त्यसकारण मलाई के लाग्छ भने अहिले श्याम शरण नेपालको लागि भारतीय पूर्व राजदूत पनि र भारतीय विदेश मन्त्रालयका चाहिँ सचिव पनि, उनले भनेको कुरा यहाँ त सबैले चाहिँ नेपालीमा पनि अनुवाद गरेर चाहिँ नयाँ पत्रिकाले छापेको हुनाले सबैलाई थाहा छ कसरी हेपेको छ, कति नराम्रोसित हेपेको छ।
के भनेको छ त भन्दाखेरि नेपाली नेताहरू पब्लिक कन्जम्सनका लागि बोल्छन्, उनीहरूले चाहिँ आन्तरिक खपतका लागि बोलेका हुन्। हामीले कैयनचोटि 1950 को सन्धि पुनरावलोकन गर्नका लागि चाहिँ मिटिङ बस्ने भने वास्ता गरेनन् भन्दै भन्दै उनीहरूले चाहिँ यति नराम्रोसित बदनाम गरेको छ। शीर्षक कस्तो छ, त्यो शीर्षक भन्दाखेरि पनि मलाई असह्य चाहिँ आवेग पैदा हुन्छ। नेपालीहरूलाई चाहिँ महँगो पर्ने छ अरे। हामीले हाम्रो भूमिको बारेमा छलफल गर्दाखेरि हामीले हाम्रो भूमि हाम्रो हुनुपर्छ, हाम्रो भूमि नै हो भनेर भन्दाखेरि चाहिँ महँगो पर्छ भनेर के गरेको थियो, धम्की दिएको छ। यो त्यस्तो धम्की आएको छ उताबाट चाहिँ हामी चाहिँ यहाँ सामान्य रूपमा लिइरहेका छौँ। त्यसकारण अब मैले अघि नै पनि भनेको थिएँ, सरकारले के गर्दैछ सुनौँ, तर अब जे आएको छ नि कुरा, अब यो चाहिँ भर्खरै पनि प्रवक्ताको मैले हिजो मात्रैको कुरा पनि सुनेको थिएँ, के भने 3 महिनाको आयोग गठन गर्ने, अनि त्यसपछि यो त ऊ चाहिँ बिस्तार बिस्तार सेलाउँदै जाने, यस्तो हुँदैन। हामी नेपालीहरूको सबैको त्यस्तो हो कि यो त सरकारको मात्रै पनि कुरा होइन। हामी समस्त नेपालीहरू हामीले देशमा गरेको चाहिँ भनौँ न हामी पार्टीका नेताहरू सबै अब चाहिँ यी परम्परादेखिका हाम्रा सोचहरूमा आमूल परिवर्तन लिएर राष्ट्रका लागि लड्नका लागि हामी तयार हुने कि नहुने भन्ने कुरा हो। जहाँसम्म प्रमाणको कुरा त यति धेरै छन् कि प्रमाण राखेर टेबलमा बहस गर्ने हो भने उनीहरूले नाजावाफ हुनुपर्छ। तर त्यो वातावरणै हुन नदिनका लागि म एक दुईवटा कुरा भन्छु, म धेरै समय लिन्न। जस्तो अहिले म सुन्छु कति उदेक लाग्छ क्या, सुन्छु सामान्य मिटिङहरू त्यो चाहिँ दुई देशका चाहिँ अधिकारीहरूका बिचमा कुरा, यो गरे के हो त भन्दाखेरि भारत सरकारले जानीबुझी सोची सम्झी यसलाई चाहिँ लिङ्गरिङ गर्ने क्या, यो विषय नेपालीहरूको चाहिँ राष्ट्रियताको चाहिँ भावना जो उर्लिएको छ नि, त्यो उर्लिएको भावनालाई मत्थर पार्नका लागि सामान्य बैठक, अधिकारीहरूको बैठक, सीमाको आदि इत्यादि। मलाई लाग्छ अहिले तत्कालै चाहिँ कालापानीमा चाहिँ रेस गर्नु पनि पर्दैन, त्यहाँ हेर्नु पनि जानु पर्दैन। गर्नुपर्छ के त भन्दाखेरि हामीले धेरै राम्रोसित प्राविधिक तयारी गर्नुपर्छ। यति राम्रो तयारी गर्नुपर्छ कि जबकि हामी राम्रो तयारी गरेर कुटनैतिक पनि गर्दै गर्नुपर्छ, तयारी गर्नुपर्छ कि हामीले समातेसी नछोड्ने, त्यस्तो ढङ्गले चाहिँ तयारी गर्नुपर्छ। सरकार त्यही स्तरमा छ कि छैन, मैले त्यो स्तरको गम्भीरता, त्यो स्तरको जिम्मेवारी बोध, त्यो स्तरको संवेदनशीलता चाहिँ अनुभूत गरेका छैन। अहिले मन्त्रीज्यूहरूको कुरा सुनिएर चिचित्त बुझ्यो भने अर्कै कुरा। धन्यवाद।
धन्यवाद मान्यज्यू।
या विवादको बारेमा धेरै कुराहरू यहाँ आइसकेका छन्। माननीयज्यूहरूले पनि यहाँ विषयवस्तु राखिसक्नु भएको छ र भूमि सुधार मन्त्रीज्यूहरूले पनि सरकारको पहल कदमीको बारेमा र नक्साको बारेमा यहाँ कुरा राखिसक्नु भएको छ र अलिकता बाँकी कुराहरूमा ती सीमाहरूको सुरक्षाको सन्दर्भमा सरकारले के गरिरहेछ भन्ने कुराहरू बाँकी रह्यो भन्ने लाग्छ। अब नेपालको सीमा करिब चाहिँ 1800 किलोमिटर भएको मानिन्छ र यो सीमा सुरक्षाको निम्ति जिम्मेवारी गृह मन्त्रालयलाई दिएको छ र यसको निम्ति सीमा सुरक्षाको निम्ति सरकारले सशस्त्र प्रहरी बल एपिएफलाई यो जिम्मा दिएको छ र अहिले यो सीमा सुरक्षाको निम्ति करिब हामीसँग सशस्त्र प्रहरी बलको सङ्ख्या 37,000 चान्चुन चाहिँ सङ्ख्या छ, जो चाहिँ यो सीमा जो झन्डै 1800 किलोमिटर सीमा सुरक्षा गर्न चाहिँ यो चाहिँ त्यति पर्याप्त देखिएको छैन। र अहिले जसरी हामीले सीमा सुरक्षाको निम्ति यो सशस्त्र प्रहरी बललाई जो विन्यास गरिएको छ त्यो चाहिँ पर्याप्त देखिएको छैन। भारतले आफ्नो तर्फबाट करिब हरेक किलोमिटरमा आफ्नो सीमा सुरक्षा बलले तैनात गरेको छ। यसको साथसाथै अरू बलहरू पनि उसले तैनात गरेको छ भने हाम्रो 37,000 जुन शक्ति छ त्यसको विन्यास गर्दाखेरि झन्डै झन्डै चाहिँ अब 25-30 किलोमिटरको ग्याप बन्न आउँछ चाहिँ। र अब अहिले हामीले यो सबै स्थिति हेरेर अहिले यसलाई नयाँ ढङ्गले विन्यास हामीले गर्दैछौँ र यसको निम्ति अरू थप बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू हामीले।
विस्तार गर्दैछौँ। अब अहिलेसम्म हाम्रो करिब चाहिँ 102वटा बिओपीहरू छन् भने अब आउने दिनहरूमा हामीले अरू झन्डै 60-70वटा बिओपीहरू विस्तार गर्ने योजना बनाइएको छ र त्यो एउटा प्रक्रियामा त्यो छ। र यसको साथै जो जुन सङ्ख्या छ सीमा सुरक्षाको निम्ति त्यो अपर्याप्त भएको हुनाले अहिले गृह मन्त्रालयले हाम्रो यो सशस्त्र प्रहरी बलको दरबन्दीलाई चाहिँ विस्तार गर्ने पनि प्रस्ताव हामीले अगाडि सारेका छौँ। र तपाईँ हामीलाई थाहा छ कि हाम्रो दक्षिण जुन तिनतिरको सिमानाहरू खुला छ, विगतका सन्धि सम्झौताहरूले गर्दाखेरि चाहिँ ती सिमानाहरू खुला छन्। त्यसले गर्दाखेरि पनि यी सीमाहरूको सुरक्षामा चाहिँ निकै चुनौतीहरू चाहिँ हाम्रो अगाडि छन्। तैपनि यसलाई हामीले सक्दो यो सीमा सुरक्षाको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। अब अहिले जुन सन्दर्भ निस्किएको छ, यता लिम्पियाधुरा, कालापानी, लिपुलेखको जुन क्षेत्र हो जो भारतले चाहिँ अतिक्रमण गरेको छ, त्यो झन्डै चाहिँ 372 स्क्वायर किलोमिटर उनीहरूले अतिक्रमण गरेका छन्। र यता दार्चुलातिरको चाहिँ सीमा भारतसित जोडिएको 198 किलोमिटर भारतसित जोडिएको छ भने चिनसित करिब 18 किलोमिटर चिनसित सीमा जोडिएको छ र त्यहाँ उनीहरूसित जोडिएको छ। र यतापट्टि जो कालापानीको विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ चाहिँ यहाँ आउँदाखेरि चाहिँ। र यो अतिक्रमण चाहिँ पहिला थिएन चाहिँ, हामीले 62 भन्दा अगाडि जाँदाखेरि त्यस्तो अतिक्रमणहरू चाहिँ देखिँदैन चाहिँ। विशेष गरेर चाहिँ 1962को भारत चिनको युद्ध पश्चात यो अतिक्रमण गरेको देखिन्छ। र त्योभन्दा अगाडिका सबै तथ्यहरूले चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख यी सबै भूभागहरू नेपालको ऐतिहासिक नक्साहरू, सन्धि सम्झौताहरूबाट पनि चाहिँ हाम्रो सिमाना चाहिँ त्यो महाकाली नदी नै हो जो लिम्पियाधुराबाट निस्किन्छ भने थुप्रै प्रमाणहरू अनि पछि चाहिँ जनगणनाका कुरा, तिरोतिरेका कुराहरू, यी सबै प्रमाण जो अकाट्य प्रमाणहरू छन् ती भूभागहरू चाहिँ हाम्रा हुन् भन्ने नै साबित हुन्छन्। तर 62 भारत चिनको युद्ध पश्चात भारतले आफ्नो सेना अब भारतको सुरक्षाको निम्ति ठानेर होला चाहिँ उनीहरूले चाहिँ कालापानीमा ल्याएर उनीहरूले राखे। उनीहरूले 18 ठाउँमा चाहिँ राखेका थिए, तर पछि 62 पछि त्यसलाई 17 ठाउँ सायद चाहिँ हो उनीहरूले हटाए त्यहाँबाट, तर कालापानीको उनीहरूले हटाएनन्, किनभने त्यो धेरै रणनीतिक महत्त्वको भएको हुनाले उनीहरूले त्यहाँ राखे र अब अहिलेसम्म उनीहरूले राखिराखेका छन्। र अब अहिले चाहिँ अब उनीहरूले हुँदाहुँदा चाहिँ हिजो उनीहरूले त्यो भूभाग त नेपालकै हो भन्ने उनीहरूले मानेका थिए, तर यहाँसम्म आइपुग्दाखेरि अब त्यो भूभाग अब भारतको हो भन्ने अब उनीहरूले त्यसलाई चाहिँ फेरि एउटा वैधानिक बनाउनुको निम्ति 65 पछि उनीहरूले चाहिँ नयाँ नक्सा जारी गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले आफूभित्र पारे र अहिले त्यही स्थिति कायम छ। त्यस कारणले अब यसमा यो बारेमा ती भूभाग नेपालको हो, त्यो क्षेत्र नेपालकै हो भन्ने कुरामा सरकार स्पष्ट छ र विगतका सरकारहरू पनि चाहिँ यस विषयमा चाहिँ लड्दै आएका छन्। तर चाहिँ त्यसो हुँदाहुँदै पनि हामी यो चाहिँ लडाइँमा, यो हाम्रो एक ढङ्गले भन्दाखेरि राष्ट्रिय स्वाधीनताको लडाइँ बनाउँछ, हामीले ती भूभागहरूलाई फेरि चाहिँ नेपालमा ल्याउने कुराहरूको आन्दोलनमा हामीले सफलता हासिल गरिसकेका छैनौँ। तर यहाँसम्म आइपुग्दाखेरि अहिले जुन परिस्थिति अहिले सिर्जना भएको छ, यसले चाहिँ यो ती भूमि जो नेपालको हो त्यसलाई फेरि हामीले फिर्ता लिने र हाम्रो चाहिँ सार्वभौमिकता त्यहाँ चाहिँ कायम गर्ने एउटा अनुकूल स्थिति पैदा भएको छ भन्ने कुराहरू यहाँ सबै माननीयज्यूहरूले पनि राख्नुभएको छ र यसको निम्ति सरकारले पहल गरिरहेको छ भन्ने कुरा पनि यहाँ आइसकेको छ। त्यसले यहाँ अहिले हामीले यो दार्चुलाको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँको सीमा सुरक्षाको निम्ति अहिले नयाँ योजना सरकारले बनाएको छ र मैले अघि नै भने यो बिओपीहरू हामीले विस्तार त्यहाँ गर्दैछौँ र अहिले त्यहाँ हाम्रो सशस्त्र प्रहरी बलको एउटा गुल्म छ र त्यसले नै त्यहाँको सीमाहरूलाई उ गर्ने, हामीले त्यो निश्चित रूपमा हामीले त्यो सीमाको नजिक अहिले सशस्त्र यो प्रहरी बल हामीले राख्न सकेका छैन, त्यो सीमाभन्दा अलि टाढै नै छ। अब अहिले हामीले त्यो 7 ठाउँमा यसलाई चाहिँ विन्यास गर्ने भन्ने अहिले कार्ययोजना बनाइएको छ, त्यसलाई विस्तार गर्ने योजना बनाइएको छ र त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। म अहिले यो जो सीमासित सम्बन्धित सुरक्षा सन्दर्भमा चाहिँ यति कुरा राख्न चाहन्छु। अब भारतको तर्फबाट चाहिँ अब उनीहरूले आफ्नो उपस्थितिलाई अझ उनीहरूले विस्तार गरिरहेका छन् र यहाँ झन्डै उनीहरूको यहाँ यो एसएसबी मात्र होइन कि यहाँ उनीहरूको यो जीआर यो गोर्खा राइफल्स पनि उनीहरूले त्यहाँ राखेका छन्। उनीहरूको सेना उनीहरूको त्यहाँ छँदैछ। खास चाहिँ उनीहरूको सीमा सुरक्षा एसएसबीले गर्ने हो त्यहाँ, तैपनि अहिले उनीहरूले त्यहाँ आर्मी नै उनीहरूको सशस्त्र आर्मी नै उनीहरूले त्यहाँ राखेका छन्। यो उनीहरूको स्थिति छ र त्यो झन्डै चाहिँ 4-5 हजारको चाहिँ सङ्ख्यामा उनीहरूको छ। त्यो डिटेल हामीसित छ र उनीहरूले थुप्रै आउटपोस्टहरू पनि उनीहरूले त्यहाँ राखेका छन् र त्यसको काउन्टरमा अब हामीले त्यहाँ फेरि हाम्रा सुरक्षा बलहरूलाई त्यहाँ विन्यास गर्ने अहिले योजना बनाइएको छ। तर त्यहाँ समस्याहरू अब अहिले यहाँ कुरा आइसक्यो। त्यहाँ कतिपय हाम्रा प्राविधिक समस्या भनौँ, त्यो भौगोलिक समस्या, किन त्यहाँ यातायातको चाहिँ स्थिति चाहिँ त्यहाँ नभएको हुनाले भारततिरबाट चाहिँ भएर जानुपर्ने त्यहाँका जनताहरू पनि र सुरक्षाकर्मीहरू पनि। त्यस कारण एउटा तत्काल हामीले त्यहाँ गर्नुपर्ने अर्को कुरा के देखिन्छ भन्दाखेरि त्यहाँ बाटो निर्माण गर्ने, सिधा नेपालभित्रैबाट नै हाम्रो आफ्नो भूभाग त्यो पारिपट्टि चाहिँ जान सक्ने त्यस्तो बनाउनु पर्ने आवश्यकता छ। र अब हाम्रो चाहिँ सुरक्षा बललाई पनि अब त्यहाँ हामीले विस्तार गर्ने हामीले योजना बनाइसकेका छौँ। त्यो गरियो भने यो जुन हाम्रो त्यो भूभागलाई चाहिँ फिर्ता ल्याउने कुराहरूको आन्दोलनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने छ। अब अहिलेसम्मको स्थिति यही हो हामीले गरेका। मोटामोटी यही जानकारी यहाँलाई राख्दै र अन्य अब अहिले अन्य क्षेत्रहरूमा पनि हामीले जहाँ सीमामा विवादहरू छन् त्यसमा यो बिओपीहरूलाई अहिले हामीले विस्तार गरेर चाहिँ हाम्रो सीमाहरूको रक्षा गर्ने योजना बनाइएको छ। सबै माननीयज्यूहरूलाई धन्यवाद दिने मात्रै हो। जो सरकारले जो सुझाव दिनुभएको छ, अहिले जो विवाद आएको छ यसबारेमा सरकारले अलि गम्भीर रूपमा पहलकदमी गरोस्। अलि पहलकदमी पुगेन कि भन्ने नै बढी आयो माननीयज्यूहरूबाट। सरकारको तर्फबाट मैले भन्ने, सरकारले गम्भीर रूपमा नै यो विषयलाई लिएको छ र पहलकदमी अगाडि बढाइरहेको छ। निश्चय पनि यो विषय धेरै नै संवेदनशील र गम्भीर विषय भएको हुनाले अब यसलाई हामीले यत्रो भनौँ दशकौँसम्म चाहिँ हल गर्न नसकेको विषय अब रातारात हल हुने देखिँदैन चाहिँ त्यहाँ। तर सरकारले अहिलेको यो अनुकूल स्थितिमा गम्भीरतापूर्वक नै कदम अगाडि बढाएको छ। म जुन सुझावहरू माननीयज्यूहरूले दिनुभएको छ अब त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ अन्तिममा अब सरिता माननीयज्यूहरूले जे विषय उठाउनु भएको छ, अब जुन भारतले जुन नक्सा पहिला बनाएको थियो त्यो 63 भनौँ अथवा 65 पछाडि चाहिँ त्यसमा सरकारको धारणा मलाई लाग्थ्यो सुरुदेखि नै चाहिँ विगतका सरकारहरूले उहाँ पञ्चायतकालदेखि नै उनीहरूले आफ्नो अडान चाहिँ छोडेको चाहिँ देखिँदैन चाहिँ, त्यहाँ औपचारिक रूपबाट कहीँ पनि छोडेको देखिँदैन चाहिँ। त्यो महेन्द्रकै कुरा गर्दाखेरि पनि उनीहरूले यो कालापानी भारतको भनेर उनीहरूले त्यो छोडेको जस्तो बुझिँदैन। उनीहरूले कालापानीबाट सेना हटाउन सकेनन्। उनीहरू जो 18 ठाउँमा जो राखेको थियो भारतले चाहिँ 17मा त उनीहरूले हटाउन सफल भए, तर त्यो उनीहरूले हटाउन सकेनन् चाहिँ। कुरा चाहिँ त्यो हो। तर सीमामा कहीँ पनि चाहिँ विगतका सरकारहरूले त्यहाँ सम्झौता गरेको, आत्मसमर्पण गरेको चाहिँ कुनै पनि ऐतिहासिक तथ्यहरूले देखिँदैन चाहिँ। र यो सङ्घर्ष, यो अभियान चाहिँ चलिरहेकै छ। विभिन्न कालखण्डहरूमा आएका सरकारहरूले यसलाई चाहिँ यो सीमा सम्बन्धित जो विवाद हो यसलाई हल गर्ने सन्दर्भमा अब आफ्नो चाहिँ प्रयासहरू गर्दै आएका छन्। र पछिल्लो समयमा आउँदाखेरि यो दुईटा मुख्यतः धेरै ठाउँमा चाहिँ भारतसित, विशेष गरेर चाहिँ भारतसितको जो सीमा विवादमा चाहिँ धेरै ठाउँका समस्याहरू हल भए पनि मुख्यतः चाहिँ यो लिम्पियाधुरा, यो कालापानी क्षेत्र र सुस्ताको चाहिँ मुख्य चाहिँ यो चाहिँ अझ हल हुन सकेको छैन, यो विवादास्पद हो भन्ने निष्कर्षसहित चाहिँ त्यसलाई हल गर्नको निम्ति जोइन्ट कमिटी पनि बनाइयो चाहिँ, तर त्यसको काम हुन त अहिले अगाडि बढेको छैन चाहिँ, त्यहाँ त्यो हो भन्ने लाग्छ। त्यस कारणले अहिले पनि सरकारको त्यही धारणा हो। अस्ति भर्खरै पनि सरकारले आफ्नो पोजिसन स्पष्ट गरेको छ, त्यो कूटनीतिक नोटद्वारा, अब स्टेटमेन्टद्वारा कि लिम्पियाधुरा, कालापानी, लिपुलेख यो नेपालकै भूभाग हो, नेपालकै सीमा हो भन्ने कुरामा स्पष्ट नै छ। र अब हामीले खालि चाहिँ अब काम बाँकी के छ भन्दाखेरि ती भूभागहरूलाई चाहिँ नेपालमा त्यहाँ यसको चाहिँ स्वामित्व, यसको सार्वभौमिकता स्थापित गर्ने कुरा मात्रै बाँकी छ। अब अहिले यसलाई स्थापित गर्नको निम्ति जो सङ्घर्ष चलिरहेको छ, अब यसमा यहाँ समितिले पनि जुन सुझाव दिएको छ, यो सङ्घर्षमा हामी सबै एकताबद्ध नै छौँ र त्यो हिसाब किताबले पनि अहिले एउटा अनुकूल स्थिति पैदा भएको छ भन्ने लाग्छ। धन्यवाद।